समाचारका साथ
फेयर एन्ड लभलीको नयाँ नाम अब glow and lovely.
युमिन health care प्राली, बुटवल 7 hill park, Rupandehi.
तपाईको आफ्नै व्हील अब भएको छ active wheel 2 in 1।
SP Lubricants, trusted brand for its quality.
लुम्बिनी readymix concrete प्राली।
नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। सर्वोच्च अदालतद्वारा नागरिकता अध्यादेश कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश। सर्वोच्चको संवैधानिक इजलासले अन्तरिम जारी गरेसँगै अध्यादेश रोकिने। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा 19औं पटक मन्त्रीमण्डल हेरफेर। आज 7 मन्त्री र 1 राज्य मन्त्री थप्दै मन्त्रीमण्डललाई पूर्णता, गृहमन्त्रीमा अधिकारी नियुक्त। र मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत गुमाएसँगै गण्डकी प्रदेशमा एमाले नेतृत्वको सरकार ढल्यो।
कोरोना भाइरस संक्रमणका लक्षणहरू: रुगाखोकी लाग्नु, 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, घाँटी, टाउको तथा जिउ दुख्नु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु। कोरोना भाइरसको संक्रमण कसरी हुन्छ? पशुपक्षी र सी फुडको माध्यमबाट, संक्रमित मानिसको सास र र्यालबाट, आफ्नो परिवारका संक्रमित सदस्यहरूबाट एक अर्कामा कोरोना भाइरसको संक्रमण हुने सम्भावना उच्च हुने गर्छ। कोरोना भाइरसको संक्रमणबाट कसरी बच्ने? रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, जङ्गली तथा घरेलु पशुपक्षीसँग सिधै सम्पर्क नगर्ने, अन्डा तथा मासु राम्ररी पकाएर मात्र खाने, फ्लूको जस्तो लक्षण देखिए अस्पताल जाने। कोरोना भाइरसबाट हुने रुगाखोकी, ज्वरो जस्ता लक्षणहरू देखिने बित्तिकै अस्पताल गई तुरन्त आफ्नो जाँच गराउँ। आफू पनि बचौँ र अरूलाई पनि बचाउँ।
प्रदेश सरकार, लुम्बिनी प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य निर्देशनालय, मुकाम बुटवल रूपन्देहीद्वारा जनहितमा जारी सूचना।
सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बीमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
SP Lubricants.
Dynamic 4 stroke air cooled engine oil.
Special formula, high performance petrol, diesel and gasoline engine oil. Turbo Premium Plus heavy duty diesel engine oil.
Super Shakti multigrade diesel engine oil.
Power Hydra circulation and hydraulic oils.
Ultima super grease.
Power Drift transmission oil. Coolant cum antifreeze, ultra cool and extra cool.
SP लुब्रिकेन्ट्सको आधिकारिक विक्रेता
Petrotech Venture Private Limited,
Butwal 9 Kalika Nagar. Phone number 071 438 363, mobile 9851024753 र 9815459764।
SP Lubricants, trusted brand for its quality.
अब समाचार विस्तारमा। सर्वोच्च अदालतले सरकारका नाममा नागरिकता अध्यादेश कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ाको इजलासले उक्त अन्तरिम आदेश दिएको हो। सरकारले अध्यादेश मार्फत नागरिकता ऐन सम्बन्धी अध्यादेश जारी गरेको थियो। प्रतिनिधि सभा विघटन गरेपछि जसफाको एक पक्षलाई सरकारमा ल्याउने अध्यादेश जारी गरेको थियो, जसविरुद्ध सर्वोच्चमा मुद्दा दायर भएको थियो। सर्वोच्चको संवैधानिक इजलासले अन्तरिम जारी गरेसँगै अध्यादेश रोकिने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीपरिषद विस्तार गर्नुभएको छ। उहाँले बिहिबार 7 मन्त्री र 1 राज्य मन्त्री थप्दै मन्त्रीमण्डललाई पूर्णता दिनुभएको हो।
यो सँगै ओलीको मन्त्रीमण्डल 25 सदस्यीय पुगेको छ। संविधान अनुसार संघीय मन्त्रीपरिषद 25 जना भन्दा बढीको बनाउन पाइँदैन। अब नयाँ मन्त्री नियुक्ति गर्नु परे पुराना मन्त्रीलाई हटाउनु पर्नेछ। प्रधानमन्त्री ओलीले रक्षा मन्त्रालय भने आफूसँग राख्नु भएको छ। बिहिबार थपिएका मन्त्रीमा खगराज अधिकारी, गणेश पहाडी, नारदमुनि राणा, राजकिशोर यादव, मोहन बानिया, नयनकला थापा र ज्वाला कुमारी शाह रहनु भएको छ। अधिकारीलाई गृह, पहाडीलाई संघीय मामिला तथा सामान्य प्रशासन, राणालाई वन तथा वातावरण, यादवलाई उद्योग वाणिज्य तथा आपूर्ति, थापालाई संचार तथा सूचना प्रविधि र शाहलाई कृषि तथा पशुपन्छी विकास मन्त्रीको जिम्मेवारी दिएको छ। बानियालाई भने बिना विभागीय मन्त्री बनाइएको छ। उहाँलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको जिम्मेवारी तोकिएको छ। यस्तै प्रधानमन्त्री ओलीले आशा कुमारी विकलाई वन तथा वातावरण राज्य मन्त्रीको जिम्मेवारी दिनुभएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको सरकार ढलेको छ। नेकपा एमाले संसदीय दलका नेता समेत रहेका गुरुङ नेतृत्वको सरकारले विश्वासको मत नपाएको हो। आज प्रदेशसभामा मुख्यमन्त्री गुरुङले विश्वासको मतको प्रस्ताव राख्नु भएको थियो। उक्त प्रस्तावमा मतदान भएको थियो। मतदानमा 58 जना प्रदेशसभा सदस्य उपस्थित थिए भने 57 जनाले मतदान गरेका थिए। मुख्यमन्त्री गुरुङको पक्षमा 27 मत आएको छ भने विपक्षमा 30 मत आएको छ। मुख्यमन्त्री गुरुङलाई नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, जसपा र राष्ट्रिय जनमोर्चाका सांसदले भोट दिएका थिएनन्। 3 जना सांसद रहेको जनमोर्चाका एक सांसद भने तटस्थ बसेका छन्। प्रदेशसभामा आज खेलकुद मन्त्री राजीव गुरुङ उपस्थित भएनन्। उनी स्वतन्त्र सांसद छन्। अब शुक्रबार बिहान 11 बजे प्रदेशसभाको बैठक बस्ने सभामुख नेत्र प्रसाद अधिकारीले बताउनुभयो। पछिल्लो 24 घण्टामा देशभर 3749 संक्रमित थपिएका छन्। यस्तै 5293 जना संक्रमण मुक्त हुँदा सोही अवधिमा 59 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार जानकारी दिएको छ। यससँगै देशभर PCR विधिबाट परीक्षण गर्दा संक्रमित हुनेको कुल संख्या 6,01,687 र एन्टिजेन विधिबाट परीक्षण गर्दा संक्रमित हुनेको संख्या 17,714 पुगेको छ भने निको हुनेको कुल संख्या 5,15,591 पुगेको छ। यस्तै हालसम्म देशभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 8,238 पुगेको छ। बुद्ध समाचारमा अब पालो विश्रामको।
सामाजिक दूरी ध्यानमा राखी stay in touch without touch गर प्रियजनसँग रमाइलो टक, घरबाटै गरिने online job. Classic Tech is always top, सुविधा यसमा टन्न छ है, क्लासिक टेक धन्न छ है।
अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकैसाथ सजिलैसँग। डेबिट कार्ड, क्रेडिट कार्ड, ई सेवा कनेक्ट आइपिएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने। सम्पर्क 9801004477। क्लासिक टेक, छोयो कि चल्यो।
वर्तमानको यो अवस्थामा कोभिड-19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौँ। यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ। यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ। गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सँदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ। त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ, सबै एकजुट बनौँ र समृद्धितर्फ लम्कौँ।
फेयर एन्ड लभलीको नयाँ नाम अब glow and lovely. Fair and lovely अब ग्लो एन्ड लभली। किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD glow. प्रस्तुत छ ग्लो एन्ड लभली,
यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्।
लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भएँ।
तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, Tilottama 12, Mangalapur, Rupandehi. Phone number 071 562 391, mobile 98 570 35 966, 98 026 52 956। लुम्बिनी readymix concrete प्राली।
स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फर्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फर्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक Ramesh Chand Murao. RCS fish resort, Chhapiya चोकबाट 1 kilometre पूर्व भैरहवा जाने बाटो, मायादेवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98 570 26801, 98 069 18015। RC fees resort, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल।
विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। सर्वोच्च अदालतद्वारा नागरिकता अध्यादेश कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश। सर्वोच्चको संवैधानिक इजलासले अन्तरिम जारी गरेसँगै अध्यादेश रोकिने। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा 19औं पटक मन्त्रीमण्डल हेरफेर। आज 7 मन्त्री र 1 राज्यमन्त्री थप्दै मन्त्रीमण्डललाई पूर्णता, गृहमन्त्रीमा अधिकारी नियुक्त। र मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत गुमाएसँगै गण्डकी प्रदेशमा एमाले नेतृत्वको सरकार ढल्यो। अब बाँकी समाचार। रूपन्देहीमा पछिल्लो 24 घण्टाको अवधिमा 186 जनाको कोरोना परीक्षण गर्दा 72 जनामा संक्रमण पुष्टि भएको छ भने 52 जना निको भएका छन्। स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार आज सबैभन्दा धेरै बुटवल उपमहानगरपालिकामा 20 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै तिलोत्तमा नगरपालिकामा 17 जना, देवदह नगरपालिकामा 10, सिद्धार्थ नगरपालिकामा 8, समरीमाई गाउँपालिकामा 6, सैनामिना नगरपालिकामा 3, कञ्चन गाउँपालिका, शुद्धोदन गाउँपालिका, कोटैमाई गाउँपालिकामा 2-2 जना र मर्चवारी गाउँपालिकामा 1 जना संक्रमित थपिएका हुन्। यो सँगै रूपन्देहीमा कोरोना संक्रमित हुनेको संख्या 27,563 पुगेको छ, जसमध्ये 26,010 जना निको भएका छन्। हाल जिल्लामा 1,091 कोरोनाका सक्रिय संक्रमित रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 5 जना संक्रमितको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 462 पुगेको छ। अर्घाखाँचीमा जीप दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु भएको छ। भूमिका स्थानको ढिकुराबाट डेवातर्फ जाँदै गरेको लु 1 च 6168 नम्बरको डबल क्याप जीप भूमिका स्थान 9 तारिकेमा दुर्घटना भएको हो। दुर्घटनामा भूमिका स्थान 9 का गाडी चालक अन्दाजी 29 वर्षीय रामबहादुर नेपालीको मृत्यु भएको घटनास्थलबाट स्थानीय माधव घिमिरेले जानकारी दिनुभयो। गाडीमा चालक मात्र रहेको र सडकबाट करिब 50 मिटर तल खसेको बताइएको छ। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 4 मनौराका 35 वर्षीय महेन्द्र यादवको हत्यामा संलग्न रहेको आरोपमा 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 4 मनौराका 22 वर्षीय बलजित पासी, सोही स्थानका 30 वर्षीय दुर्गेश पासजान, 24 वर्षीय राकेश यादव, 20 वर्षीय सञ्जय पासी र 23 वर्षीय सर्वजित विश्वकर्मा रहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। गत जेठ 23 गते बिहान 6:30 बजे लुम्बिनी सांस्कृतिक नगरपालिका 4 स्थित मनौरा बन्दरगढबाट महेन्द्र यादवको हत्या गरेको अवस्थामा शव फेला परेको थियो। प्रहरीका अनुसार घटनाबारे सूचना प्राप्त हुनसाथ तत्काल इलाका प्रहरी कार्यालय लुम्बिनीका प्रमुख प्रहरी निरीक्षक रविन्द्र महतको कमान्डमा खटिएको टोली घटनास्थल पुग्दा मृतकको टाउको, छाती, घाँटी र गुप्ताङ्गमा धारिलो हतियार प्रहार गरी घाउ चोट लागि अनुहार र टाउको समेतको भाग रगतले लतपतिएको अवस्थामा शव फेला परेको थियो। घटनाको अनुसन्धान गर्ने क्रममा पक्राउ परेका आरोपितहरूले पुरानो रिसिबीको कारण बदला लिने सोचका कारण योजनाबद्ध रूपले महेन्द्र यादवलाई यादवकै गाउँमा हत्या गरी खेतमा लगी फालेको भन्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका निमित्त प्रहरी प्रवक्ता एवं प्रहरी निरीक्षक भास्कर चन्दले बताउनुभयो। चन्दका अनुसार यादवको जेठ 22 गते राति 12:30 बजे हत्या भएको थियो। जेठ 25 गते मंगलबार पक्राउ गरिएको 5 जना प्रतिवादीलाई बुधबार रूपन्देही जिल्ला अदालतबाट कर्तव्य ज्यान मुद्दामा 10 दिनको म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको उहाँले जानकारी दिनुभयो। हत्यामा प्रयोग भएको धारिलो हतियार फलामको दाउ एक थान, पानी तान्ने चापाकलको ह्यान्डर हत्ता एक थान र हत्यामा प्रयोग भएको हरियो बाँसको घारा एक थान समेत बरामद गरिएको प्रहरीले जनाएको छ। कोरोना महामारीलाई केन्द्रित गरी बुटवल उद्योग वाणिज्य संघले विभिन्न अभियान चलाएको छ। कोरोनाका कारण संचार क्षेत्रमा समेत यसले ठूलो असर पारेको भन्दै संघले बुटवल क्षेत्रका सञ्चार माध्यममा पुगेर स्वास्थ्य सामग्री वितरण गरेको छ। संघको टोलीले आज बुद्ध टेलिभिजनमा स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। संघका अध्यक्ष उज्जवल कसोजुले बुद्ध टेलिभिजनका सचिव तीर्थराज पङ्गेनी लगायतको टिमलाई स्वास्थ्य सामग्री प्रदान गर्नुभयो। उक्त अवसरमा बोल्दै अध्यक्ष कसोजुले सञ्चार माध्यमले यो संकटमा पनि निरन्तर सूचना प्रवाह गरेको बताउँदै आफूहरूले त्यहाँ कार्यरत सञ्चारकर्मीहरूका लागि थोरै भए पनि राहत दिने गरी स्वास्थ्य सामग्री वितरणको अभियान चलाएको बताउनुभयो।
यहाँको स्थानीय सरकारमा अथवा प्रादेशिक सरकारमा अथवा केन्द्रीय सरकारमा के लबिङ गर्न सकिन्छ, यहाँहरू के कस्तो एउटा सानो सुझावको हिसाबले र यहाँसम्म आएर हामी आइसकेपछि केही हाम्रो सुरक्षा सामग्रीहरू पनि एउटा मायाको चिनोको रूपमा यहाँहरूलाई यो हस्तान्तरण पनि गर्ने र यहाँ भएका हाम्रा सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनीलाई अलिकता हामी आइसकेपछि यहाँहरूको मनोबल पनि उच्च हुन्छ कि भन्ने हिसाबले एउटा सम्बन्ध विस्तार गर्ने हिसाबले हामी विगत 3 दिनदेखि सबै ठाउँमा हामी घुम्दै आज हामी आइपुगेका छौँ। र बुटवल उद्योग वाणिज्य सङ्घले विगतमा यो कोभिड-19 लागिसकेपछि धन्न कोभिड सुरु भएको यहाँ 14 महिना आज 41 दिनमा हामीहरूले यो कोभिडलाई कसरी नियन्त्रण गर्न सुरुदेखि कोभिड लागिसकेकोलाई कसरी बचाउने भेन्टिलेटरसम्म आइसियु।
त्यस्तै स्वास्थ्य सामग्री ग्रहणपछि टेलिभिजनका सचिव तीर्थराज पङ्गेनीले संकटका बेलामा सञ्चार माध्यमको हौसला वृद्धि गर्ने काम गरेकोमा धन्यवाद व्यक्त गर्नुभयो। उक्त अवसरमा संघका वाणिज्य उपाध्यक्ष नरेश्वर पौडेल, महासचिव विमलराज भट्टराई, टेलिभिजनका निमित्त कार्यकारी प्रमुख विक्रम खड्का, कार्यक्रम प्रमुख खेमराज रेग्मी, समाचार संयोजक कपिल गेवाली, बजार तथा प्रशासन प्रमुख तिलक सुवेदी, बुटवल उद्योग वाणिज्य संघका प्रेस सल्लाहकार कविन्द्र नेपालको सहभागिता रहेको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको।
इम्युन हेल्थ केयर प्राली बुटोल 7 हिल पार्क।
लुम्बिनी प्रदेशको बुटवलमा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण, रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार, साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुठी दागहरू, स्ट्रेच मार्क, चाउरीपन, चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड, कम्मर, कुहिना र जोर्नी दुख्ने, साइटिका, विभिन्न प्रकारका बाथ, पक्षघात, नसा झमझम गर्ने, लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनुहोस्। अन्य सेवाहरू: मानसिक रोगीहरूका लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर, मधुमेह, थाइराइड उपचार सेवा, साथै पाइल्स, फिस्चुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि युमिन हेल्थ केयर प्राली, बुटवल 7 हिल पार्क, Rupandehi. Phone number 071540832 र मोबाइल 9857085700।
बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार। शान छ, नाम छ, सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ, माया छ, ह्युन्डाईले नै सबलाई खुसी दिन्छ।
ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार।
ह्युन्डाई परिवार।
एक विश्वासको नाम हो पूनम, एक प्रतिष्ठाको नाम हो पूनम, अनि क्वालिटीको नाम हो पूनम। हजुर, पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनुहुनेछ
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा,
पर्दा, कार्पेट, दराज, dining table set,
luxurious bed, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू।
फर्निसिङको दुनियाँमा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम हो Poonam furnishing and decor place, Sainamaina 2 Kalika Chowk, Poonam grill भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली। मोबाइल 9847591222, 9807426305।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मेची महाकाली बुहारी संयुक्त आवास लुम्बिनी प्रदेशको आयोजनामा पाल्पाको रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 7 का गहते, काउले, सिधिपानी, लौतपानी, सुकादमार र बल्डिङमा रहेका 68 घर परिवारका विपन्न परिवारमा खाद्यान्न वितरण गरिएको छ। राहत वितरण अभियानमा राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले 25,000 रुपियाँ सहयोग गर्नुभएको थियो भने सोही स्थानमा जन्म भई हाल युके भोजबहादुर सोही स्थानमा जन्म भई हाल चितवनमा बस्नुहुने कल्पना खड्का पाल्पा बल्डिङगढीमा जन्म भई विभिन्न स्थानमा बस्दै आएका व्यक्तिहरूले सहयोग सौजन्य गरेको मेची महाकाली बुहारी संयुक्त आवास लुम्बिनी प्रदेश संयोजक लता खड्काले जानकारी दिनुभयो। सिद्धार्थ विकास केन्द्रद्वारा 2 जना गर्भवती, 1 जना सुत्केरी, 4 जना किशोरीलाई मर्यादा किट संस्थाका पूर्व अध्यक्ष पोमनारायण पौडेलले उपलब्ध गराउनु भएको थियो। राहत तथा स्वास्थ्य सामग्री वितरण कार्यक्रममा संस्थाका रूपन्देही कपिलवस्तु पाल्पा शाखाको संयोजकत्वमा भएको हो। मेची महाकाली बुहारी संयुक्त आवास लुम्बिनी प्रदेश संयोजक लता खड्काको अध्यक्षता, वडा नम्बर 7 का वडा अध्यक्ष लोकेन्द्र बहादुर खड्काको प्रमुख आतिथ्यतामा राहत वितरण गरिएको हो। मेची महाकाली बुहारी संयुक्त आवास नारायणी अञ्चल सल्लाहकार कल्पना पौडेल खड्का, युवा नेता झफेन्द्र रायमाझी, कपिलवस्तु संयोजक चन्द्र अर्याल लगायतका व्यक्तिहरूले मन्तव्य राखेको लुम्बिनी प्रदेश सहसंयोजक रेणुका खड्का विष्टले जानकारी दिनुभयो। योभन्दा पहिला पनि उक्त ठाउँमा रहेको गहते माविमा अक्षयकोष तथा स्टेसनरी र ब्याग वितरण गरिएको प्रदेश अध्यक्ष लता खड्काले जानकारी दिनुभयो। भौगोलिक रूपमा कठिन रहेका गाउँहरूमा सहयोग गर्ने संस्थाको मूल उद्देश्य अन्तर्गत उक्त स्थानमा सो कार्यक्रम गरेको संस्थाका अध्यक्ष एम्बु शर्मा सुब्बाले जानकारी दिनुभयो। रूपन्देहीका सदस्य ईश्वरी पन्त भूषालको संयोजकत्वमा भएको कार्यक्रमको सञ्चालन रूपन्देही शाखाका सह सचिव इन्द्र विश्वकर्माले गर्नुभएको थियो।
पाल्पामा कार्यरत सामाजिक स्रोत विकास केन्द्र नेपालले अस्पताल र स्थानीय तहलाई सिलिन्डर सहयोग गरेको छ। पाल्पा अस्पताल, युनाइटेड मिसन अस्पताल, बगनासकाली गाउँपालिका र रैनादेवी छहरा गाउँपालिकालाई अक्सिजन सिलिन्डर सहयोग गरेको हो। सामाजिक स्रोत विकास केन्द्र नेपालका कार्यकारी निर्देशक चोपलाल गिरीले अस्पतालहरू र कार्यक्षेत्र रहेको स्थानीय तहलाई 5-5वटा सिलिन्डर सहयोग गरेको बताउनुभयो। बगनासकाली गाउँपालिका अध्यक्ष कृष्णप्रसाद भुस्याल, रैनादेवी छहरा गाउँपालिका अध्यक्ष रामबहादुर कार्की, पाल्पा अस्पतालका अस्पताल विकास समिति अध्यक्ष नेत्र प्रसाद पाण्डे, युनाइटेड मिसन अस्पतालका डाक्टर रचेल कारकलाई सामाजिक स्रोत विकास केन्द्र नेपालका कार्यकारी निर्देशक चोपलाल गिरीले सिलिन्डर हस्तान्तरण गर्नुभयो। उहाँले बगनासकाली गाउँपालिकाको कार्यक्षेत्र रहेका स्थानमा कोरोना भाइरस संक्रमितका लागि उपचारमा सहयोग पुर्याउन कोभिड सुरक्षा किट समेत 150 प्रदान गर्नुभएको छ। बगनासकाली गाउँपालिका अध्यक्ष कृष्णप्रसाद बस्यालले कोभिडका बेलामा यसरी सुरक्षा सामग्रीका साथै सिलिन्डर प्रदान गर्दा राहत पुग्ने बताउनुभयो। पाल्पा अस्पतालका अध्यक्ष नेत्रप्रसाद पाण्डेले जनताको स्वास्थ्यमा सुधार ल्याउन र कोरोना संक्रमणबाट जोगाउन उपचारका लागि भरपूर सहयोग गरेको बताउनुभयो। कार्यक्रममा युनाइटेड मिसन अस्पतालका प्रमुख डाक्टर रचेल कारकले कोभिडका बिरामी कुरुवालाई खाना खुवाउने, स्वास्थ्य सामग्री प्रदान गर्ने र पुनः अक्सिजन सिलिन्डर समेत दिएकोमा धेरै खुसी लागेको बताउनुभयो। यसैबीच पाल्पाका स्थानीय तहले आगामी दिनमा बढ्न सक्ने कोरोना भाइरस संक्रमणलाई मध्यनजर गर्दै अक्सिजन सिलिन्डर खरिद गरेका छन्। पूर्वखोला गाउँपालिका स्वास्थ्य शाखा प्रमुख मोहन ढकालका अनुसार 20 ठूला अक्सिजन सिलिन्डर थप भएको छ। रैनादेवी छहरा माथागाडी रम्बा गाउँपालिकाले 15-15वटा, तिनाउले 20वटा खरिद गरेका छन्। रिब्दीकोट गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख सुनिल अधिकारीका अनुसार रिब्दीकोटले पनि 15वटा सिलिन्डर खरिद गरेको छ। तानसेन नगरपालिका र निस्ती गाउँपालिकाले 30-30वटा सिलिन्डर थप खरिद गरेको छ। बगनासकाली गाउँपालिकाले 5 र लुम्बिनी मेडिकल कलेजले 50वटा सिलिन्डर खरिद गरेको छ। प्रति सिलिन्डर 24,500का दरले 40 केजीका सिलिन्डर चाइनाबाट व्यापारीले ल्याएर बिक्री गरेका हुन्। राउन्ड टेबल नेपालले भैरवास्थित भीम अस्पताललाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। राउन्ड टेबलले प्रोजेक्ट लाइफ लाइन अन्तर्गत कोभिड संक्रमित बिरामीका लागि आवश्यक बीपीएपी मेसिन हस्तान्तरणलाई अस्पताललाई प्रदान गरेको हो। राउन्ड टेबलले उक्त स्वास्थ्य उपकरण लुम्बिनी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री सन्तोष कुमार पाण्डेको विशेष उपस्थितिमा भीम अस्पताल विकास समितिका अध्यक्ष नारायण प्रसाद भण्डारी र मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शकुन्तला गुप्तालाई हस्तान्तरण गरेको हो। हस्तान्तरण कार्यक्रममा अस्पताल विकास समितिका सदस्य सङ्गीता रेग्मी, मन्त्री पाण्डेका वरिष्ठ सल्लाहकार बैजनाथ गुप्ता बीएन लगायतको उपस्थिति रहेको थियो। बीपीएपीले बिरामीलाई सास फेर्न सजिलो बनाउँदछ। अस्पतालमा यो मेसिन अभाव भएका कारण मानिसको ज्यान जाने गरेको छ। संस्थाले नेपालका विभिन्न 8वटा अस्पतालमा 25 लाखको लागतमा यो मेसिन निशुल्क प्रदान गरिसकेको राउन्ड टेबल नेपालका राष्ट्रिय सचिव राहुल अग्रवालले बताउनुभयो। संस्थाले विपन्न परिवारलाई शिक्षा प्रदान गर्नका लागि गुणस्तरीय शिक्षा र शैक्षिक पूर्वाधारको विकासमा लगानी गर्दै आएको छ। हालसम्म 51वटा विद्यालयका 332 कक्षा कोठा निर्माण गरेको संस्थाबाट प्रत्येक वर्ष 20,000 विद्यार्थी लाभान्वित हुने गरेका छन्। त्यस्तै संस्थाले वार्षिक 4,000 बढी बिरामीलाई पनि सहयोग गर्दै आएको छ। राउन्ड टेबलका 18 देखि 45 वर्ष उमेर समूहका व्यक्तिहरू आबद्ध रहेका छन्। रूपन्देहीको कञ्चन गाउँपालिकामा घरको मूल ढोकामा राखिएका 14 घरका अम्खराहरू चोरी भएका छन्। बिहिबार राति करिब 12 बजेको समयमा कञ्चनको वडा नम्बर 4 स्थित वीरेन्द्र चोक र एकता चोकका 14 घरहरूको मूल ढोकामा राखिएका 14 जोडा अम्खराहरू चोरी भएका हुन्। राति एकता चोकका तुमराज फौजाको घरको मूल ढोकामा राखिएका अम्खराहरू चोरी गर्ने क्रममा घरका परिवारले थाहा पाएपछि अम्खराहरू चोरी भएको थाहा भएको हो। अज्ञात व्यक्तिहरूले तुमराज फौजाको घरमा अम्खरा चोरी गरी अम्खराको पानी खन्याउने क्रममा सो घरका परिवारले थाहा पाएपछि ती चोरहरू अन्य ठाउँबाट चोरी गरी ल्याएका अम्खराहरू छाडेर भागेका थिए। वीरेन्द्र चोक निवासी दुर्गा राजकोटी, नैना कुमारी थापा, खडक थापा, लालबहादुर दर्लामी, दीपक राई, एकता चोक निवासी सुजता पुन, ठाकुर सुनार, दुर्गा राणा, एमन दर्लामी, चितबहादुर नेपाली लगायतको घरको मूल ढोकामा राखिएका तामा र काँसका 30 थान अम्खराहरू चोरी भएका थिए। घरको मूल ढोकामा राखिएका अम्खराहरू चोरी भएको भन्ने थाहा पाएपछि इलाका प्रहरी कार्यालयलाई जानकारी गराई खोज अनुसन्धान गर्न आग्रह गरिए पनि प्रहरी निरीक्षक देवेन्द्र कुमार मल्लले समातिएका अम्खराको पहिचान भएको अवस्थामा घरधनीहरूलाई बुझाइदिन र पहिचान नभएका अम्खराहरू इलाका प्रहरी कार्यालयमा बुझाउन स्थानीयलाई अनुरोध गर्नुभएको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। सर्वोच्च अदालतद्वारा नागरिकता अध्यादेश कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश। सर्वोच्चको संवैधानिक इजलासले अन्तरिम जारी गरेसँगै अध्यादेश रोकिने। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा 19औं पटक मन्त्रीमण्डल हेरफेर। आज 7 मन्त्री र 1 राज्यमन्त्री थप्दै मन्त्रीमण्डललाई पूर्णता, गृहमन्त्रीमा अधिकारी नियुक्त। र मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत गुमाएसँगै गण्डकी प्रदेशमा एमाले नेतृत्वको सरकार ढल्यो। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।
बुद्ध समाचारका साथ
फेयर एन्ड लभलीको नयाँ नाम अब glow and lovely.
युमिन health care प्राली, बुटवल 7 hill park, Rupandehi.
तपाईँको आफ्नै व्हील अब भएको छ active wheel 2 in 1।
SP Lubricants, trusted brand for its quality.
लुम्बिनी readymix concrete प्राली।